गर्दछ। फुलको ठुलो थुङ्गाले धेरै सुवास छर्दछ। शस्त्र अस्त्र हुनेले विश्वमा राज गर्दछ। शस्त्र अस्त्र हुनेले विश्वमा राज गर्दछ। यस समारोहका सभापति महोदय, निर्णायक मण्डल, गुरु गुरुआमाहरू, समय पालक, मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आज यस संस्थाले अतिरिक्त क्रियाकलाप अन्तर्गत आयोजना गरेको वाद विवाद प्रतियोगितामा म भाग लिन पाउँदा आफू आफूलाई भाग्यमानी ठान्दछु। म आज यस वाद विवादको विपक्ष, वाद विवादको शीर्षक हतियारको बलभन्दा नैतिक शिक्षाको बलले जित्छ भन्ने शीर्षकको विपक्षमा आफ्नो भनाइ प्रस्तुत गर्न गइरहेको छु। मानिस सृष्टिभित्रको उच्च प्राणी हो, नैतिकवान प्राणी हो। उसलाई पनि नैतिक शिक्षा दिनुपर्छ भन्नु त चरालाई उड्न सिकाउनुपर्छ र माछालाई पौड्न सिकाउनुपर्छ भने जस्तै हो। प्राणी नै नैतिकवान छ भने नैतिक शिक्षा किन दिनु पर्यो र? आगोको फिलिङ्गोलाई कहीँ तातोमा सिकाउनुपर्छ र? बरु आधुनिकतासँग भित्रिएका अशान्त क्रियाकलापहरूलाई, भ्रष्टाचारीहरूलाई र नैतिकताबाट पतित भएका अपराधीहरूलाई नैतिकताको सबक सिकाउन हतियार नभई हुँदैन। नैतिकताको पाठ पढाउने सत्सङ्गहरूले, गिर्जाघरहरूले, गुम्बा र मस्जिदहरूले कहीँ अपराध रोक्न सकेका छन् र? अपराध रोक्न र समाजमा शान्ति कायम राख्नको लागि हतियार नभई हुँदैन। पशु सरहका अपराध मनोवृत्ति मानिसहरूलाई अपराध नैतिक शिक्षाले केही काम गर्दैन। भनिन्छ, लाताको भूत बाचाले मान्दैन। त्यस्ता मानिसहरूलाई जेलको चिसो कटघरमा उभ्याएर जेलको चिसो छिममा जीवनभर सडाउनुपर्छ। अझै भन्नुपर्दा सुलीमा ओढेर त्यस्ता अपराधीहरूलाई, त्यस्ता किरारूपी अपराधीहरूलाई तातो गोली पियाइदिनुपर्छ। तब मात्र शान्ति स्थापना हुन्छ। नैतिक शिक्षा ठुलो भनी साथीहरू भनिदिनुहोस् कि हतियार नभएको घर कहीँ कतै पाउन सकिन्न। शान्ति सेना र बन्दुक नभएको देश अपवाद बाहेक कहीँ कतै पाउन सकिन्न। विश्वमा हतियारले राज गरेको छ। मानिसको हातमा हतियार भयो भने ठुल्ठुला व्यक्ति सुद्धा त्यस मानिसदेखि डराउँछन्। नैतिकताको पाठ पढाउने संस्थाहरूमा पनि हतियार भिरेका द्वारपालहरूले तलवारमा सुरक्षा दिइरहेको पाइन्छ। एउटा साधुको सुधारूपी अमृत वचनले शान्ति स्थापना हुने भए किन खरबौँ डलर खर्च गरेर शान्ति सेना र प्रहरी पाल्नु पर्थ्यो? निर्णायक मण्डलज्यू, घुम्फी र शिकारको जङ्गली युगदेखि कृषि युगमा प्रवेश गर्नको लागि पनि हतियारको गर्नको लागि पनि मानिसले नैतिक शिक्षाको माध्यम प्रयोग गरेका थिएनन्। हतियारको माध्यमले जङ्गली हिंसक जनावरहरूलाई पक्रेर त्यस डरलाग्दा जनावरहरूलाई खोरमा, तबेलामा, हात्तीसालमा बाँध्न सकेका हुन्। ती डरलाग्दा जनावर हात्ती, गैँडा, भैँसी आदि साधुको अमृत वचन वा नैतिक शिक्षा सुनेर लट्ठ पर्दै मानिसको अधीनमा आएको होला नि त? कदापि होइन। हतियार देखाएर, तर्साएर, भौतिक रूपमा हतियार प्रयोग गरेर अधीनमा ल्याएको, नियन्त्रणमा ल्याएको कुरामा दुई मत छैन। तसर्थ जङ्गली युगदेखि सामाजिक युगदेखि, जङ्गली युगबाट सामाजिक युगसम्म र वर्तमान सभ्य समाज निर्माणमा र सभ्य समाजमा शान्ति, अमन, चैन स्थापनाको लागि पनि हतियार अनिवार्यता छ। यदि हतियार अनिवार्य नभएको भए किन शक्तिशाली राष्ट्रहरू परमाणु बमको प्रतिस्पर्धीमा उत्रन्थे? मलाई हतियारभन्दा नैतिक शिक्षा मलाई त्यति ठुलो लाग्दैन। नैतिक शिक्षाले गर्न नसकेको काम हतियारले गरिरहेछ र हतियारले गर्न नसकेको कुरा केही पनि छैन। र आजको यो वर्तमान युगमा हतियारको जरुरी महत्त्वपूर्ण छ र अनिवार्यता छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।